पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास।
हरि पुरुषोत्तम मासको कथा सुनौन, पुरुषोत्तम मासको कथा सुनौन, मिल्छ पुण्य हट्छ पाप कुरा बुझौन, मिल्छ पुण्य हट्छ पाप कुरा बुझौन, दुःख हट्नेछ भक्त कष्ट हट्नेछ, पुरुषोत्तम भगवानको कृपा मिल्नेछ। हरि हरि दुःख हट्नेछ भक्त कष्ट हट्नेछ, पुरुषोत्तम भगवानको कृपा मिल्नेछ। भक्तवत्सल भगवानको जय, पुरुषोत्तम भगवानको जय, सम्पूर्ण भक्तजनहरूको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, श्रद्धालु महानुभाव, सम्पूर्ण कथा श्रवण गर्नका लागि आतुर भइराख्नुभएका भगवानका भक्तहरूमा सर्वप्रथम म कथाव्यास टीकाराम पौडेलको तर्फबाट हार्दिक नमन। सबैमा जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। विक्रमसम्म 2083 सालको 4 महिनाको 1 गतेसम्म पवित्र दुर्लभ अत्यन्त पुण्यमयी पुरुषोत्तम मास आरम्भ भएको छ। यस दिव्य अवसरमा हामी तपाईहरू समक्ष पुरुषोत्तम मास महात्म्य कथा लिएर उपस्थित भएका छौँ। आजदेखि यस पावन महिनाभरि नित्य रूपमा पुरुषोत्तम महात्म्यका अध्यायहरू अथवा कथाहरू, भगवान श्रीकृष्णका दिव्य लीलाहरू, भक्तहरूको पावन चरित्र, धर्म, भक्ति, वैराग्य, मोक्ष प्रदान गर्ने अद्भुत प्रसङ्गहरू हजुरहरू समक्षमा प्रस्तुत गरिनेछ। शास्त्रहरूमा वर्णन गरिएको छ, यस पुरुषोत्तम महिनामा श्रद्धा र भक्तिपूर्वक भगवानको नाम जप, कथा श्रवण अनि कीर्तन अनि स्मरण गर्नाले जन्मौं जन्मका पापहरू नाश हुँदै जान्छ। अद्भुत हामीलाई पुण्य मिल्छ, अशुभ ग्रह दोषहरू शान्त हुन्छन्, घर परिवारमा सुख शान्ति र समृद्धि बढ्दै जान्छ अनि भगवान पुरुषोत्तमको विशेष कृपा प्राप्त हुन्छ। कतिपयले यस महिनालाई मलमास भनेर चिन्ने गर्दछन् अथवा महिनाहरूमा अधिक महिना भनेर पनि चिन्ने गर्दछन्। तर वास्तवमा यही महिना भगवान श्रीहरि विष्णुको अत्यन्त प्रिय पुरुषोत्तम महिना हो। सुन्नुहोस् त भक्तजनहरू, त संसारको नियम कस्तो छ भने जो मलिन छ, जसलाई सबैले त्याग्दछन्, उसलाई कसैले हेर्दैन। तर भगवानको नियम कस्तो छ हामीले बुझ्नुपर्छ। जसलाई संसारले त्याग्छ त्यसलाई भगवानले अँगाल्नुहुन्छ। यही कारणले शास्त्रहरूले यस महिनालाई साधना, भक्ति, जप, तप, कथा श्रवणको सर्वोत्तम समय बताएका छन्। दान पुण्यको सर्वोत्तम यो महिना भनेर बताएका छन्। भक्तजनहरू, मानिसले जीवनभर धेरै काम गर्दछ, धेरै सङ्घर्ष गर्दछ, धेरै सुख दुःख पनि भोग्दछ। धन कमाउनका लागि हामी रात दिन नभनी दौडिन्छौँ, तर भगवानको कथा सुन्ने समय भने धेरै कम हामीले निकाल्छौँ। जबकि भगवानका पवित्र कथाहरूले मनलाई शान्ति दिन्छ, जीवनलाई सही मार्गतर्फ डोर्याउँछ, दुःखमा धैर्यता सिकाउँछ र अन्ततः आत्मालाई भगवानसँग जोड्ने कार्य गर्दछ। पुरुषोत्तम महात्म्य केवल एउटा कथा मात्र होइन भक्तवृन्द, यो जीवन परिवर्तन गर्ने आध्यात्मिक यात्रा हो। यसमा यस्ता दिव्य प्रसङ्गहरू आउँछन् जसले भक्तिको महत्त्व बुझाउँछन्, भगवानको असीम करुणाको अनुभव गराउँछन् र जीवनमा धर्मको वास्तविक अर्थ सिकाउँछन्। शास्त्रमा भनिएको छ, यस महिनामा श्रद्धापूर्वक कथा श्रवण गर्ने व्यक्तिले असंख्य यज्ञ, तीर्थ तथा दानको पुण्य प्राप्त गर्दछ। केवल एक चित्त भएर अरू केही पनि गर्न सकेनन् भक्तहरूले भने यो अब एक महिनाभरि भगवानको कथा सुन्नाले पनि मन पवित्र हुँदै जान्छ, पुण्य वृद्धि हुन्छ, भगवानप्रतिको प्रेम जागृत हुन थाल्दछ। त्यसैले हजुरहरू सबैमा विनम्र अनुरोध छ, हजुरहरू जहाँ हुनुहुन्छ, जसरी सम्भव हुन्छ प्रत्येक दिन केही समय निकालेर यो पुरुषोत्तम महात्म्य कथालाई अवश्यमेव श्रवण गर्नुहोला। प्रत्यक्ष बसेर श्रवण गर्न सके राम्रो, अथवा आजभोलि त मोबाइल, विभिन्न कम्प्युटरका माध्यमबाट पनि हजुरहरूले ठाउँ ठाउँमा श्रवण गर्न पाइराख्नु भएको छ। हजुरहरूले घरको गृह कार्य गर्दै, हातमा काम गर्दै, मुखमा राम जप्दै भगवानका यी कथाहरूलाई श्रवण गर्दै अगाडि बढ्नुभयो भने अवश्यमेव राम्रो हुनेछ। हजुरहरूले बेलुकाको समयमा भए पनि, बिहानको समयमा भए पनि, अथवा कतिखेर भ्याउनुहुन्छ, श्रद्धा विश्वासका साथमा कथा सुन्ने प्रयास गर्नुहोस्। विश्वासो फलदायक। यदि विश्वास भयो भने हामीलाई अवश्यमेव मिल्ने कुराहरू मिल्दै जान्छ। आफूले मात्र होइन, आफ्नो परिवार, इष्टमित्र, सन्तानलाई पनि कथा श्रवण गराउनुहोस्, किनकि जहाँ भगवानको कथा हुन्छ त्यहाँ सकारात्मकता, शान्ति र दिव्यता स्वतः प्रवेश गर्दछ। हामीले पनि आफ्नो सामर्थ्य अनुसार नित्य रूपमा हजुरहरू समक्ष महात्म्य प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। यो केवल प्रवचन मात्र होइन, भगवानसँग जोडिने एउटा साधना पनि हो। हामीले यसरी बुझ्नुपर्छ, एउटा आध्यात्मिक उत्सव हो। अब जेठ महिनाको 3 गतेबाट असार महिनाको 1 गतेसम्म पुरुषोत्तम मास रहने भएकाले हामीले त्यस दिनसम्म दिनको एक अध्याय अथवा 2 अध्याय गर्दै कथा राख्नेछौँ। सुरु सुरुमा 2 अध्याय राख्नेछौँ, बिहान एक बेलुका एक अध्याय गर्दै, किनकि पुरुषोत्तम मासको कथा महात्म्य जम्मा 31 अध्याय रहेका छन्। हामीले दिनको एक एक अध्याय कथा मात्रै राख्दै गयौँ भने हाम्रा अध्याय धेरै छन् तर दिन थोरै छ। यसै कारणले गर्दा हामीले सुरु सुरुमा 2-4 अध्याय चाहिँ बिहान बेलुका गर्दै कथा हजुरहरू समक्षमा राख्नेछौँ। त्यस पछाडि हामीले फेरि प्रत्येक दिन एक एक अध्याय गर्दै राख्दै जानेछौँ। हजुरहरू जति पनि हाम्रो Om TV Nepal YouTube channel परिवारमा जोडिनु भएको छ, हजुरहरूको सबैको कल्याणको कामना गर्दै प्रत्येक दिन बिहान पुरुषोत्तम भगवानको पूजा यहाँ हुनेछ। अनि भगवान पुरुषोत्तमको कृपाले सम्पूर्ण संसारमा शान्ति फैलियोस्, सबैको जीवन मङ्गलमय बनोस्, रोग शोक भय र अशान्ति नाश होउन्, हजुरहरूका सन्तानलाई पनि राम्रो होस्, सन्तानले उन्नति प्रगति गरून् र हरेक व्यक्तिको हृदयमा भक्ति, विश्वास र भगवानप्रतिको प्रेम जागृत होस्। यो कामनाले हामीले दैनिक पूजा गर्दै कथा पनि हजुरहरूलाई सँगसँगै सुनाउँदै जानेछौँ। र अन्तिम दिन, जो अन्तिम हाम्रो पूर्णिमाको दिन हुन्छ, त्यस दिनमा पुरुषोत्तम कथा श्रवणको पुण्यफल सबैलाई मिलोस्, सबैको कामना पूर्ण होस् भनेर हामीले होम हवन, चरु पनि हवन गर्नेछौँ। आउनुहोस्, यही कामना गरौँ। भक्तजनहरू शुद्ध मन, श्रद्धा र भक्तिभावका साथ सर्वप्रथम भगवानको ध्यान अनि मङ्गलाचरण गरौँ। त्यस पछाडि पुरुषोत्तम महात्म्य कथा श्रवण म गराउनेछु। सबैले सक्नुहुन्छ आँखा बन्द गरेर, हातमा पुष्प छ पुष्प लिएर, नभए पनि आफूले मनरूपी पुष्प मैले भगवानलाई अर्पण गर्दैछु। यो बल्ल बल्ल हाम्रो 3 वर्षमा एकचोटि प्राप्त हुने पुरुषोत्तम महिना, पुरुषोत्तम मास हो भक्तवृन्द। त्यसैले आउनुहोस्, सर्वप्रथम हामीले ध्यान गरौँ। ओम श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरीकरोति दुरितं गौरी चरण पङ्कजम्। अविरल मद जल निवहं भ्रमर कुलानिक सेवित कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ॐ श्री पुरुषोत्तमाय नमः। हजुरहरूलाई म पुस्तकको दर्शन पनि गराउँछु। विशेष हामीले भन्ने पुरुषोत्तम मास महात्म्य कथाको पुस्तक यही हो। हजुरहरूलाई हामीले बल्ल बल्ल यो 3 वर्षमा एकचोटि आउने पुरुषोत्तम भगवानको महिमा श्रवण गराउँछौँ। भक्तवृन्द, अघि कुनै समयमा नैमिषारण्य नाम गरेको एउटा क्षेत्र थियो। त्यो क्षेत्रमा शौनक आदि गरिएका 88,000 ऋषिहरू भेला भएर विश्व कल्याणका लागि 1000 वर्षपछि साङ्गे हुने विश्व शान्ति यज्ञ नामको दीर्घ लामो यज्ञ प्रत्येक प्रातकालमा आफ्नो नित्य क्रिया सकेर प्रतिदिन 5-5 घण्टा गर्ने गरेर रहेका थिए र दिनमा भगवानको शक्ति बारेमा विविध विषयका चर्चा पनि उनीहरूले गर्ने गर्थे। यहाँनिर एउटा कुरा बुझौँ है भक्तवृन्द, ती ऋषिमुनिहरूलाई आफ्ना लागि केही चाहिएको थिएन। उहाँहरू विश्व कल्याण अर्थात् तपाईँ हाम्रो शान्तिका लागि हजारौँ वर्ष लामो यज्ञ गर्दै हुनुहुन्थ्यो। त्यस्तै समयमा कुनै दिन व्यासका शिष्य परम भगवान श्रीहरि विष्णुका भक्त सुतजी तीर्थाटन गर्दै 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 उहीँ पुग्नुभयो। उहाँलाई सहसा त्यहाँ उपस्थित भएका सबैले देखे र देखेर ऋषिहरूले जराक जुरुक उठेर स्वागत गरे र सभाका बीचमा लगेर व्यासासन कथा सुनाउने आसनमा बसालेर भने, हे महाभाग्यशाली सुतजी, सबैजनको कल्याण चाहने तपाईँले भनेका यस लोकमा भुक्ति भोग र परलोकमा मुक्ति मोक्ष दिलाउने पृथक पृथक कथाहरू हामीले कैयौँचोटि तपाईँका मुखारविन्दबाट भगवानका अनेक चर्चा सुनिसकेका छौँ। हे प्रभु, अब यो समयमा अब यो चोटि चाहिँ पुरुषोत्तम मासको अर्थात् अधिक मास पनि भनेर बुझ्ने गर्दछन् व्यक्तिहरूले, अथवा धेरैले चाहिँ मलमास पनि भनेर भन्ने गर्दछन्, तर मलमास भन्नुभन्दा पनि पुरुषोत्तम मास भन्नुपर्दछ। त्यसैले यो पुरुषोत्तम महात्म्य हामी सुन्न चाहन्छौँ। यसरी ऋषिहरूले आग्रह गरे भक्तवृन्द, विनयपूर्वक यसरी बिन्ती चढाए। बिन्ती चढाएपछि निर्मल आकाशमा ताराहरूको बीचमा पूर्ण चन्द्रमा शोभिए झैँ ऋषिहरूका बीचमा व्यासासनमा बसेर शोभिएका सुतजीले भन्नुभयो, हे शौनकादि ऋषि हो, अघि बदरीका आश्रममा तपस्या गरेर बसेका श्रीहरि नारायणले आफ्ना परम भक्त नारद मुनिलाई सुनाउनु भएको थियो यो पुरुषोत्तमको महिमा, पुरुषोत्तम मासको महिमा। अनि वेदव्यासका मुखारविन्दबाट मैले पनि सुनेको थिएँ, तिनै कथाहरू म तपाईँहरूलाई अवश्यमेव सुनाउनेछु। यसरी सुतजीले भन्नुभयो। यति भनेर सुतजीले शौनकादि गरिएका 88,000 ऋषिहरूलाई सुनाउनु भएका पुरुषोत्तम महात्म्यका 31वटा कथाहरू प्रतिदिन हजुरहरूलाई हामीले श्रवण गराउनेछौँ। हजुरहरूले पनि सावधान भएर श्रवण गर्नुहोला। ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। ओम श्री गोपीजनवल्लभाय नमः। अब यहाँ हामीले श्री गणेशको स्मरण गरेका छौँ, आफ्ना गुरुको स्मरण गरेका छौँ भक्तवृन्द। अब उनी भगवान पुरुषोत्तमको स्मरण गरेका छौँ। अब यहाँ कथा सुरुवात गर्नुभन्दा अगाडि ग्रन्थकर्ताले लेख्नु भएको छ। भन्नुको मतलब यहाँ सुतजी भन्दै हुनुहुन्छ नि त, उहिले नारायण भगवानले नारदजीलाई यो कथा श्रवण गराउनु भएको थियो। अब सुरुमा यहाँ ग्रन्थकर्ताले भगवानको के भनेर स्तुति गर्नुभएको छ त, त्यो म हजुरहरूलाई श्रवण गराउँछु भक्तवृन्द। अनि यहाँनिर श्रीहरि नारायणले नारदजीलाई श्रवण गराउनु भएको, यस्तै प्रकारले वेदव्यासजीले सुतजी लगायत अरूलाई श्रवण गराउनु भएको। अनि सुतजीले नैमिषारण्यवासीलाई के भन्नुहुन्छ त, त्यही कथा यहाँ जस्ताको तस्तै हजुरहरूलाई म श्रवण गराउनेछु भक्तवृन्द। अब यहाँ ग्रन्थकर्ताले सबैभन्दा अगाडि वन्दन गर्नुहुन्छ। वन्दे बन्दारु मन्दारम वृन्दावन विनोदिनम वृन्दावन कलानाथम पुरुषोत्तममद्भुतं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवृन्द, अब मैले हजुरहरूलाई यहाँ एक एक नछोडिकन प्रसङ्ग श्रवण गराउँदै अगाडि बढ्नेछु। यहाँ भन्न खोजिएको छ, सबैभन्दा अगाडि भगवान श्री गणेशलाई नमस्कार गरेर अनि आफ्ना गुरुलाई नमस्कार गरेर अनि श्री गोपीहरूका प्यारालाई नमस्कार गरेर कल्पवृक्षका समान सबै भक्तहरूको मनोरथ अर्थात् चिताएको कुरा पुरा गरिदिनेवाला तथा वृन्दावनका शोभाका अधिपति भनेको वृन्दावनमा चाहिँ शोभाका खानी भएका स्वामी आफ्ना अलौकिक विचित्र चित्र विचित्र कार्यहरूद्वारा समस्त जनलाई चकित आश्चर्य पारिदिनेवाला वृन्दावन बिहारी, वृन्दावनमा रमाइलो गर्ने अद्भुत आकर्षक पुरुषोत्तम भगवानलाई म नमस्कार गर्दछु। यस्तै प्रकारले श्रीहरि नारायणलाई, नरलाई तथा देवी सरस्वतीलाई अनि वेदव्यासजीलाई नमस्कार गरेर मात्र भक्त कल्याणकारी कथा भन्नुपर्दछ है भनेर यहाँनिर ग्रन्थकर्ताले सबैभन्दा अगाडि लेख्नु भएको छ भक्तवृन्द। यसरी ग्रन्थकर्ताले लेख्नु भएका कारणले गर्दा, उहाँले भन्नुभएका कारणले गर्दा भक्तवृन्द, हामीले पनि यसरी नै जहिले पनि कथा सुन्दा अगाडि भगवान श्री गणेशको स्मरण गरेर, आफ्ना गुरुको स्मरण गरेर अनि हामीले कुन भगवानको महिमा सुन्दैछौँ उहाँ भगवानको स्मरण गरेर, त्यस पछाडि नमस्कार गरेर, आफ्ना कुल पितृहरूको स्मरण गरेर अनि कथा श्रवण गर्न प्रारम्भ गरियो भने भक्तवृन्द, हामीले कथा श्रवण गर्दा पितृहरू पनि तृप्त बन्नुहुनेछ, हाम्रा कुल पनि प्रसन्न बन्नुहुनेछ भक्तवृन्द, अनि हामीलाई इष्ट भगवानको पनि आशीर्वाद मिल्नेछ। भक्तवत्सल भगवानको जय। आज म तपाईहरूलाई उहिले तपस्वी नारायणले नारद मुनिलाई सुनाउनु भएको पुरुषोत्तम महिनाको महात्म्य श्रवण गराउँदछु भनेर यहाँनिर सुतजीले अगाडि भन्नुभएको थियो नि, हजुरहरूले सुन्नुभयो नि हो। अब यहाँनिर तिनै कुराहरू अगाडि बढिरहेका छन् सज्जनवृन्द। यहाँ भन्न खोजिएको थियो बन्दारु मन्दारम भनेर यहाँ श्लोकमा आएको थियो नि भक्तवृन्द। यो हामीले एक एक शब्द बुझ्नुपर्नेछ भक्तवृन्द। मन्दार भनेको कल्पवृक्ष, जसरी कल्पवृक्षको फेदमा गएर जे मागो त्यही पाइन्छ भक्तवृन्द, त्यसै गरी पुरुषोत्तम भगवानको चरणमा गएर यो कथा सुन्नेले जे माग्दछन् त्यही उहाँले पुर्याइदिनुहुन्छ। र हामीमा यो विश्वास हुन पर्यो पहिले, ए यो होला नहोला होइन, अवश्यमेव हामीले गरेको शुभ कर्म छ भने शुभ नै पुण्य फल हामीलाई मिल्छ। तर हामीले यो कथा सुन्दै गर्दा विभिन्न तर्क वितर्क गऱ्यौँ भने त्यही तर्क वितर्कको खराब फल नै हामीलाई मिल्न जान्छ भक्तवृन्द। त्यसैले कथा सुन्न थालेपछि पुरा सुन्नुपर्छ, विश्वासका साथमा सुन्नुपर्छ र अरूलाई पनि सुनाउनुपर्छ। भक्तवत्सल भगवानको जय। यो कुनै सामान्य महिनाको कथा होइन भक्तवृन्द, यो त साक्षात भगवानको कथा हो, पुरुषोत्तम भगवानको कथा हो। अब यहाँ नैमिषारण्यमा ककसको आगमन भएको थियो त भक्तवृन्द? यहाँनिर भन्नुभएको छ भनेको नैमिषारण्य नाम गरेको क्षेत्रमा सुतजी त्यहाँनिर आउनुहुँदा त्यहाँ को को हुनुहुन्थ्यो भन्ने कुरा यहाँनिर बताइएको छ। नैमिषारण्यमा जगमुर मुनय सत्र काम्यया असितो देवलः पैलः सुमन्तुः पिप्पलायनः। यहाँ यस्ता प्रकारले बताइएको छ भक्तवृन्द। एक समयमा नैमिषारण्य नाम गरेको क्षेत्रमा विश्व शान्तिका लागि 1000 वर्षे यज्ञ गर्ने इच्छाले धेरै मुनिहरू त्यहाँ भेला हुँदाखेरि को को मुनिहरू हुनुहुन्थ्यो त भन्ने कुरा यहाँनिर बताउन खोज्दै हुनुहुन्छ। त्यहाँ असित नाम गरेका मुनि हुनुहुन्थ्यो, देवल नाम गरेका मुनि हुनुहुन्थ्यो। अब त्यहाँ त हजारौँ ऋषिहरू हुनुहुन्थ्यो भक्तवृन्द। ती हजारौँ ऋषिहरू मध्येमा पनि सबैभन्दा प्रमुख श्रेष्ठ, सबैभन्दा अग्रज भनौँ, ज्ञानमा अग्रज अनि आयुमा अग्रज को को हुनुहुन्थ्यो त भन्ने कुरा यहाँ बताइएको छ। असित देवल पहिला सुमन्तु पिप्पलायन। यस्तै प्रकारले सुमति, कश्यप, जावाली, भृगु, अङ्गिरा लगायतका महातपस्वी अरू पनि हुनुहुन्थ्यो यहाँ। शतानन्द, प्रसिद्ध विशाल, जैमिनी आदि अनेकौं अनेकौं ऋषिहरू त्यहाँ आउनुभएको थियो। अब उहाँहरू आफू मात्रै आउनुभएको थियो त भक्तवृन्द? होइन, आफ्ना शिष्यहरूले सहित भएका अनि ब्रह्मको ध्यानमा लीन रहने त्यत्तिकै रहनेवाला होइन, जतिखेर पनि भगवानको नाम लिइरहने, भगवानको कृपा प्राप्तिका लागि उहाँहरूको कसको आफ्ना इष्ट देवी देवताको पूजा गरिरहने तिनै ऋषिहरू त्यहाँ भेला हुनुभएको थियो। वेद र वेदका अङ्गहरूमा पार पाएका, हेर्नु है, एकदम वेदका ऋचा ऋचा थाहा भएका, कण्ठ भएका ऋषिहरू त्यहाँ आउनुभएको थियो। संसारका प्राणीहरूको भलाइ गर्ने उद्देश्यले त्यहाँ आउनुभएको थियो। आफ्नो मात्रै हितका लागि, आफ्नो मात्रै स्वार्थका लागि न होइन, सबैको हितका लागि सधैँ परोपकार मात्र गर्ने तिनै ऋषिहरू त्यहाँ भेला हुनुभएको थियो। बुझ्नु, हामीले अघि सुन्यौँ नि, नैमिषारण्य क्षेत्रमा शौनक आदि 88,000 ऋषिहरू भेला हुनुभएको थियो भनेर। तर किन आउनुभएको थियो, कुन उद्देश्यले आउनुभएको थियो, को को आउनुभएको थियो, प्रमुख त्यहाँ को को हुनुहुन्थ्यो भन्ने कुरा यहाँनिर यसरी बताउन खोजिएको हो भक्तवृन्द। र हामीलाई यहाँनिर मुख्य सन्देश पनि दिइराखिएको छ कि त्यहाँ भएका जो जो ज्ञानमा चाहिँ अनि उमेरमा वृद्ध हुनुहुन्थ्यो उहाँहरूको पनि हामीले नाम लिनुपर्छ है जीवनमा भनेर यहाँ सिकाउन खोजिएको छ। अरूको कल्याण गर्नमा सधैँ तत्पर रहने ऋषिहरू हुनुहुन्थ्यो। हेर्नुहोस् त भक्तवृन्द, यत्र यत्र महान ऋषिहरू त्यहाँ हुनुहुन्थ्यो जसलाई कुनै पनि कुराको कमी थियो त थिएन। उहाँहरू पनि भगवानको कथा सुन्न भनेर आउनुभयो, केही कुराको पनि कमी चाहिँ थिएन छनलाई, तर पनि उहाँहरूले के गर्दै हुनुहुन्छ, भगवानको कथा सुन्न पाए हुन्थ्यो यो पुरुषोत्तम महिनामा भनेर उहाँहरू त्यहाँ आउनुभएको छ। परोपकार गर्ने ती ऋषिहरू नैमिषारण्यमा भेला हुनुभएको छ भक्तवृन्द। त तपाईँ हामी आज यहाँ वरिपरि नजिकै भेला हुन नसके तापनि आजको यो विज्ञान र प्रविधिको समयमा हामीले यी विज्ञानका कुराहरूलाई प्रयोग गरेर, कसैले मोबाइल, कम्प्युटर, ल्यापटप, टिभी आदिको प्रयोग गरेर हजुरहरू ठाउँ ठाउँमा बसेर भए पनि आफूले त्यसै क्षेत्रलाई नैमिषारण्य बनाइराख्नु भएको छ। भक्तवत्सल भगवानको जय। आफ्नो घरलाई तीर्थ बनाइराख्नु भएको छ भक्तवृन्द। हामीले यसरी बुझ्नुपर्दछ, जहाँ कथा भइरहन्छ नि, जहाँ भगवानका गुणानुवाद भइरहन्छ नि, त्यो के हो? धाम हो। त्यो के हो? तीर्थ हो भक्तवृन्द। तर त्यो धाम धाम रहँदैन, त्यो तीर्थ तीर्थ रहँदैन जहाँ गुरुहरूको आगमन हुँदैन, जहाँ भगवानका यी कथाहरूको आगमन हुँदैन, जहाँ भगवानको नाम जप हुँदैन, त्यो तीर्थको महत्त्व पनि घटेर जान्छ, त्यहाँको त्यो क्षेत्रको महत्त्व घटेर जान्छ। तर त्यो क्षेत्रको महत्त्व बढ्छ त्यहाँको माटो माटोमा भगवानको नाम रहन्छ अरे, जहाँ यसरी सत्कथाहरू बगिरहन्छ। त्यसैले हजुरहरूको घरमा पनि बिहान बेलुका भजन बज्छ, बिहान बेलुका भगवानका नामहरू बज्छन्, भगवानका यी कथाहरू बज्छन् भने त्यो क्षेत्र पनि हजुरहरूले त्यो घर पनि धाम बनाइराख्नु भएको छ, आश्रम बनाइराख्नु भएको छ भक्तवृन्द। म त आफ्नो घरलाई घर भन्ने गरेको छैन नि, मैले त आफ्नो घरलाई आश्रम भनेर भन्ने गरेको छ। किन? हजुरहरूलाई दैनिक यहाँबाट कथा सुनाउन पाइराखिएको छ भक्तवृन्द। हजुरहरू यहाँ पाइला टेक्नुहुन्छ भगवानका भक्तहरू। अब यो घर मात्रै रहन्छ त? होइन, मैले त मेरो घर होइन, यो मेरो आश्रम हो भनेर भन्ने गरेको छु भक्तवृन्द। त्यसैले हामीले घरलाई घर होइन, घरलाई मन्दिर बनाउन चाहन्छौँ, घरलाई आश्रम बनाउन चाहन्छौँ। भगवान त्यहाँ आएर आश्रय लिएर बस्नुहोस्, हामी यो चाहन्छौँ भने भक्तवृन्द हामीले पनि घरमा भजन बजाउनुपर्छ, कथा बजाउनुपर्छ, कथा लगाउनुपर्छ, कथा सुन्नुपर्छ। हामीले पुरुषोत्तम मासको भजन पनि गाएका छौँ। यसै च्यानलभित्र हजुरहरूले पुरुषोत्तम मासको भजन पनि सुन्न सक्नुहुन्छ। हामीले राखेका छौँ यो च्यानलभित्र गएर हजुरहरूले सुन्नुहोला, हेर्नुहोला। प्रत्येक दिन बिहान बिहान भजन, बिहान बेलुका दिउँसो भजन सुन्नुहोला, अवश्य तपाईँ हामीलाई राम्रो हुनेछ भक्तवृन्द। अब यहाँ हेर्नु, यहाँ तिनै ऋषिहरू आउनुभएको छ। आज हामी त्यही नैमिषारण्यको सभामा बसेर कथा सुनेको अनुभव गर्न पाएका छौँ भक्तवृन्द, कथा सुनाएको पनि अनुभव गर्न पाएका छौँ। यो मनमा भाव यही राख्नुहोला, हामी यतिखेर नैमिषारण्यको सभामा छौँ, कथा सुन्दैछौँ। यो दिव्य भाव हजुरहरूलाई आओस् न भक्तवृन्द। बुझ्नु, जब यसरी ऋषिहरू बसिराख्नु भएको थियो भक्तवृन्द, अब त्यहाँ सुतजी आउनुभयो भनेर हामीले अगाडि त सुन्यौँ, तर सुतजी कसरी आउनुभयो, कुन उद्देश्यले आउनुभयो, अनि सुतजी आइसकेपछि त्यहाँ के कस्ता कुराहरू भए अब बुझ्नुहोला। नैमिषारण्यमासाद्य सत्रं कर्तुम समुद्यताः। कति राम्रो कुरा यहाँनिर बताइएको छ, हेर्नु है। त ती मुनिहरू नैमिषारण्यमा आएर दीर्घकालीन यज्ञ गर्न तत्पर भइरहेका थिए। त्यस्तै बेलामा तीर्थयात्रा गर्ने क्रममा हेर्नु है, तीर्थयात्रा गर्दै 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 आफ्नो आश्रमबाट सुतजी निक्लिएर पृथ्वीमा घुम्दै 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 नैमिषारण्यमा आइपुग्नुभयो। भक्तवत्सल भगवानको जय। ल हेर्नु है त, त्यो नैमिषारण्य क्षेत्रमा आइपुग्दा त्यहाँ धेरै मुनिहरूले सुतजीलाई देख्नुभयो। हेर्नु, सुतजी आउनुभयो, सुतजी आउनुभयो, हेर्नुहोस् वेदव्यासजीका शिष्य आउनुभयो। ल हेर्नु है, काहीँ काहीँ बडे गुरुहरूका शिष्यहरू आउँदाखेरि पनि हामीले स्वागत गर्छौँ नि, त्यस्तै यहाँ नैमिषारण्यवासीहरूले सुतजीलाई स्वागत गर्नुभयो। किन स्वागत गर्नुभयो भने भक्तवृन्द, उहाँले 18 महापुराण, 18 उपपुराणहरू सबै जान्नुभएको छ। बोक्रे मात्रै होइन, अक्षरशः सबै कुरा जान्नुभएको छ भक्तवृन्द, र अरूलाई बुझाउन पनि सक्नुहुन्छ, आफू पनि बुझ्नु भएको छ। फेरि आफू चाहिँ बुझेको छैन, अरूलाई चाहिँ बुझाउने प्रयास गर्ने खालका हुनुहुन्न थियो सुतजी, सबै बुझेका हुनुहुन्थ्यो। यसरी हामीले बुझ्नु पर्दछ। त नैमिषारण्यमा आइपुग्दा त्यहाँ धेरै मुनिहरूलाई सुतजीले देख्नुभयो। संसार रूपी समुद्रबाट पारी पुर्याउने ती मुनिहरूलाई नमस्कार गर्न सुतजी अत्यन्तै रमाउनु भयो भक्तवृन्द। कति राम्रो कुरा, कति राम्रो भाव हेर्नु त। नैमिषारण्यवासीहरूले सुतजीलाई स्वागत गर्दै हुनुहुन्छ। सुतजीले आफूले आफैलाई भाग्यमानी किन ठान्नुभयो त भन्दाखेरि यत्र लामो लामो उमेर गरेका, वेद वेदान्त जानेका सारा ऋषि सन्त समूह आज भेला भएर यज्ञ गर्दै हुनुहुन्छ, त्यहाँ जानुपर्छ नमस्कार गर्न, नमन गर्नका लागि भनेर सुतजी उहाँहरूलाई नमस्कार गर्नका लागि आउनुभएको थियो। अब भयो फेरि त्यहाँ के हेर्नु, अब बुझ्नुपर्छ हामीले सुतजी कस्तो स्वरूपको हुनुहुन्थ्यो अथवा त्यहाँनिर चाहिँ कस्तो हुनुहुन्थ्यो भन्ने कुराहरू पनि यहाँनिर बताइएको छ भक्तवृन्द। त यहाँ धेरै कुराहरू छन्, बुझ्नुपर्ने कुराहरू छन्। रातो बोक्रा बेरिएका, हसिलो अनुहार भएका, परमार्थ जानेका, सुगुणहरूले भरिएका, दुर्गुण होइन सुगुणले भरिएका, बुझ्नु है, सम्पूर्ण आनन्दहरूले परिपूर्ण भएका, निधारभरि राम नाम भन्ने नामका ठप्पा लगाएका, गोपी चन्दन लगाउनु भएका, पाखुराभरि आफूले चन्दनहरू लगाउनु भएका, भगवानका चाहिँ चिन्हहरू अङ्कित गर्नुभएका है, त तुलसीको माला लगाउनु भएका, जटाको मुकुट लगाउनु भएका, समस्त आपत्तिहरूबाट बचाउने हरिको स्मरण गर्नेवाला अथवा सबैको चाहिँ आपत्तिबाट उद्धार गर्नका लागि भगवानको नाम लिनुपर्दछ है भनेर सिकाउनेवाला परम मन्त्र जपिरहेका सुतजीलाई ऋषिहरूले देखे। भक्तवत्सल भगवानको जय, सुतजी भगवानको जय। किन हामीले सुतजी जो भगवानका गुणानुवाद गाउनुहुन्छ नि, उहाँलाई पनि हामीले भगवान स्वरूप नै देख्नुपर्छ, बुझ्नु। हामीलाई शास्त्रले यसरी सिकाउनु भएको छ। त्यस्ता सुतजी हुनुहुन्थ्यो, त्यस्ता सुतजीलाई ऋषिहरूले देख्नुभयो। हामीले यसरी बुझ्नु पर्यो। इन्द्रियहरूको इच्छालाई जितेका, क्रोधलाई कमारो बनाएका र काम क्रोध लोभ मोहबाट छुटेका त वेदव्यासका कृपा रूपी शक्तिपातले सम्पन्न भएका यस्ता सुतजीलाई आइरहेका देखेर, उताबाट आउनु भइरहेका देखेर समस्त ऋषिहरू जराक जुरुक उठ्नुभयो र उठेर विनम्रतापूर्वक दण्डवत प्रणाम गर्न लाग्नुहुन्छ। त्यो समयमा सबै ऋषिहरूले दण्डवत प्रणाम गर्नुभयो। अब ऋषिहरूले त्यो समयमा भन्न लाग्नुहुन्छ, के भन्नुहुन्छ त यहाँनिर भने, सुत सुत चिरञ्जीव भव भागवतो भवान अस्माभिस्त्वासनं तेद्य कल्पितं सुमनोहरम्। ऋषिहरूले त्यो समयमा भन्नुभयो, हे सुतजी, तपाईँ धेरै समयसम्म बाँचिरहनुहोस्, धेरै समयसम्म बाँचिरहनुहोस् र भगवानको भक्त भइरहनुहोस्। तपाईँका लागि आज हामीहरूले यो श्रेष्ठ अत्यन्तै राम्रो आसन बिछ्याएका छौँ। ल हेर्नु है भक्तवृन्द, के भन्नुभयो? अत्यन्त श्रेष्ठ आसन बिछ्याएका छौँ। हजुर थाक्नु भएको छ होला, हिँडेर आउनुभएको छ, विभिन्न तीर्थहरू घुम्दै घुम्दै तीर्थको महत्त्व बढाउँदै बढाउँदै हजुर आउनुभएको छ। ल कति राम्रो कुरा यहाँ सिकाउन खोजिएको छ। हामीले पनि कहिलेकाहीँ यसो तीर्थयात्राहरू गर्दै गर्नुपर्छ भनेर भनिएको छ। तर अब पुरुषोत्तम मासको समयमा अनि शुक्र अस्त बृहस्पति अस्तको समयमा नयाँ तीर्थमा चाहिँ भर्सक नजानु, बुझ्नु। कहिले पनि हामी नगएको तीर्थ छ भने त्यहाँ चाहिँ अब जाँदाखेरि पापै लाग्छ त भन्ने चाहिँ होइन नि, फेरि त्यस्तो चाहिँ होइन। तर पनि त्यो पुण्य अलि मिल्दैन भन्ने हो। किन यो समयमा भनेको खालि पुरुषोत्तम भगवानका लागि मात्रै समय दिने समय हो, हामीले यसरी बुझ्नुपर्दछ। अन्य ठाउँमा होइन। कहाँ? पुरुषोत्तम भगवानको स्मरण गर्ने, घरमै बसेर आनन्दले भजन गर्ने समय हो। यो हाम्रो परमार्थको समय हो। अरू बेला हामीले आफ्नो स्वार्थका लागि काम गरिरहेका थियौँ, अरू बेला हामीलाई चाहिँ हाम्रो कामनाले चाहिँ अगाडि बढाइराखेको थियो, कामना नभइकन हामीले केही पनि गरेका थिएनौँ। तर यो समय भनेको निष्काम भावमा भगवानको शरणमा पर्ने समय, भगवानको हामीले स्मरण गर्ने समय, कथा सुन्ने समय हो। भक्तवृन्द बुझ्नुहोला, हामीले जन्मिएर आउँदाखेरि तीनवटा ऋण लिएर आएका हुन्छौँ, देव ऋण, ऋषि ऋण र पितृ ऋण। बुझ्नु, यी तीनवटै ऋणबाट उऋण हुन चाहने व्यक्तिहरूले पनि जहिले पनि सत्सङ्ग गर्नुपर्छ, भगवानका कथाहरू सुन्नुपर्छ। भक्तवृन्द, यसरी भनिएको छ, जहिले पनि कथा सुन्यौँ भने अवश्यमेव ज्ञान प्राप्त गर्छौँ र यो तीनवटा ऋणबाट उऋण हुने हामीलाई शिक्षा मिल्छ अनि हामीले सही कर्म गर्न सक्छौँ। बुझ्नु, अब सबै ऋषिहरूले भने, हे सुतजी, हजुर थाक्नु भएको छ होला। बुझ्नु, हाम्रो घरमा पनि हाम्रा गुरुहरू आउनुभयो भने हामीले यसरी नै स्वागत गर्नुपर्छ, उहाँको आरती गर्नुपर्छ, बुझ्नु, उहाँको पूजन गर्नुपर्छ। यसरी हामीलाई शिक्षा दिएको छ। बारम्बार हामीले कथा त सुन्छौँ, तर यो कथाले दिइरहेको ज्ञान के होला भनेर हामीले बुझ्न सकेका छैनौँ। त्यसैले यसपालि हामीले पुरुषोत्तम महिनामा एकदम अक्षरशः बुझ्ने प्रयास पनि गर्नेछौँ। हरेक कथाले हामीलाई कस्तो ज्ञान दिइरहेका छन् भक्तवृन्द, त्यो हामीले जान्दै जानेछौँ, बुझ्दै जानेछौँ। अब यहाँ हेर्नु, सबै तपस्वीहरूले त्यो समयमा सुतजीको स्वागत गर्नुभयो, बस्नुहोस् भनेर आसन दिनुभयो, सुतजी बस्नुभयो। अब जब सुतजी बस्नुभयो, ऋषिहरूले प्रश्न गर्न लाग्नुभयो। के भनेर प्रश्न गर्नुभयो त? यहाँनिर 30 श्लोकमा बताइएको छ, संसारेस्मिन् सारे तु श्रोतव्यानि सहस्रशः तत्र श्रेयस्करं स्वल्पं सारभूतं च तत् भवेत्। हे प्रभो, यस असार संसारमा सुन्न योग्य हजारौं विषय छन् नि प्रभो, तिनमध्ये कल्याण गर्ने केही सार सार जो छ त्यो हामी सुन्न चाहन्छौँ। ल हेर्नु है, भगवान श्रीहरि विष्णुका भक्त वैष्णव भक्तहरूले आज यसरी प्रश्न गरिराख्नु भएको छ। बुझ्नु कस्तो राम्रो कुरा छ। जो संसार रूपी समुद्रमा डुबेकाहरूलाई पार पुर्याउनेवाला, जो कल्याणकारी कुनै साधन छ, त्यस्तो कुनै त्यस्तो उपाय छ प्रभो, बताइदिनुहोस् न, त्यो कुरा सुनाउनुहोस्। अज्ञान रूपी अन्धकारले दृष्टिविहीन भएका अथवा ज्ञानविहीन भएकाहरूलाई ज्ञान दिने त्यो ज्ञान रूपी आँखा दिनुहोस्। भगवानका लीलारूपी रसले ओतप्रोत भएको भवरोग संसारको दुःखलाई हटाउने रसायन जस्तो कथा हामीलाई चाँडै सुनाउनुहोस्, हामी सुन्न आतुर छौँ हे गुरुजी, हे सुतजी। यसरी नैमिषारण्यवासीहरूले आतुर भए कथा सुन्नका लागि भक्तवृन्द। यसरी नै हामी पनि जहिले पनि कथा सुन्नका लागि आतुर भइयो भने नि अब बुझ्नुहोस्, हामीमा पुण्यमा वृद्धि हुँदैछ, हाम्रो पापहरू नाश हुँदैछन्, अब हामीलाई परमधाम मिल्नेवाला छ, मोक्ष मिल्नेवाला छ भक्तवृन्द। तर हामी जब जब भगवानका कथा सुन्नबाट विमुख हुन लाग्छौँ, हामीलाई ए मन लागेन कथा सुन्नका लागि, अल्छी गरियो भने अब हामीलाई पाप बढ्नेवाला छ। हामीले यसरी बुझ्नु पर्यो। अब हामीलाई दुःख आउनेवाला छ, पछि हुनेवाला कुरा अगाडि नै हामीलाई सङ्केत मिल्छ। यसरी भगवानको भक्तिभन्दा विमुख हुने बित्तिकै हामीले बुझिहाल्नु पर्यो, पक्कै पनि मलाई साह्रै ठुलो दुःख पर्नेवाला छ अब, किन मैले कथा सुन्न सकिराखेको छैन, मलाई समय मिलिराखेको छैन, पुगिराखेको छैन। हेर्नु, अलिकति थोरै समय बेलुका सुत्दै भए पनि त कथा त सुन्न सकिन्छ, सुत्दै सुत्दै भए पनि सुन्नु अरे कथा चाहिँ सुन्न नछोड्नु। भलै अरू हामीसँग पूजा गर्ने समय भएन, हामीसँग धेरै धन सम्पत्तिहरू भएन भने पनि हामीले कथा श्रवण गर्दै गएपछि एक न एक दिन हामीलाई ती सबै कुराहरू मिल्दै जान्छ अनि हामीले ती कर्महरू पनि गर्न पुग्छौँ अनि हामीलाई राम्रो पनि हुन्छ। भक्तजनहरू, यहाँ ऋषिहरूले कथालाई रसायन भनेर किन भन्नुभयो त बुझिराख्नुपर्छ हामीले। यहाँनिर भनियो, शास्त्रहरूले भने कथा भनेको रसायन हो, अर्थात् रसायन भनेको औषधि। बुझ्नु, जसरी असाध्य रोग लागेको बिरामीलाई सञ्जीवनी बुटीले बचाउँछ नि, बुझ्नु है, त्यसै गरी जन्म मृत्यु चिन्ता र शोकको रोग लागेका हामी मानवहरूलाई बचाउने औषधि भनेको भगवानका कथा हुन्, भगवानका गुणानुवाद हुन्। हामीले यसरी बुझ्नुपर्दछ। भक्तवत्सल भगवानको जय। शृण्वन्तु मुनयः सर्वे मदुक्तं सुमनोहरम्। अब सुतजीले यति सुनेपछि बताउन थाल्नुहुन्छ, हे समस्त मुनिहरू हो, मैले भनेको सुन्दर कथालाई अब तपाईहरू ध्यानपूर्वक सुन्नुहोस्। तपाईहरूले त्यो रसायन सुन्न चाहनुभयो नि, दुःख पीडा व्यथामा परेका व्यक्तिहरू, व्यथारूपी रोग लागेका व्यक्तिहरूलाई औषधि हुने त्यो रसायन कथा सुन्न चाहनु भएको छ। अब सुन्नुहोस्। अब दुःख पीडा चिन्ता डिप्रेसन फ्रस्ट्रेसन भएका व्यक्तिहरूलाई आनन्द दिनेवाला अनि उनीहरूको त्यो रोग पनि हरण गरिदिनेवाला, शान्ति मिलेपछि त रोग धेरै हरण हुन्छ नि। हो, यस्तो कथा अब म तपाईहरूलाई एक महिनाभरि सुनाउनेवाला छु। अब यो एक महिनाभरि यो कथा श्रवण गर्नुभयो भने धेरै व्यथाहरू शान्ति हुनेछन्। भक्तवत्सल भगवानको जय। हे ब्राह्मण हो, हे ऋषि सन्त हो, तीर्थाटन गर्न हिँडेको थिएँ म। पहिले पुष्कर तीर्थमा गएँ, त्यहाँ स्नान गरेर देवता र पितृहरूलाई तर्पण दिएँ अनि समस्त विघ्न बाधाहरूलाई नाश गरिदिनेवाली यमुनामा पनि म गएँ। त्यसपछि सुतजीले आफ्नो यात्रा वर्णन गर्नुहुन्छ यहाँनिर। बुझ्नु, पहिले तीर्थहरूको महिमा गाएर त्यो पुण्य प्रदान गर्ने प्रयास गर्नुभएको छ सुतजीले। त्यसैले हामीलाई पनि यो तीर्थको नामहरू स्मरण मात्रैले पनि पुण्य मिल्दछ। अब भन्नुहुन्छ, त्यसपछि काशी गया हुँदै त्रिवेणी कृष्णा गण्डकी पुलह आश्रम, तपाईँ हाम्रो यो गण्डकी नदीको किनार हेर्नु त त्यहाँनेरि, अनि धेनुमती सरस्वतीको तीर गोदावरी अनि कृतमाला कावेरी नर्मदा आदि धेरै तीर्थहरू म गएँ। ती तीर्थहरूमा जाँदै सेतुबन्ध रामेश्वरमा गएँ र अन्त्यमा श्रीहरि नारायणको दर्शन गर्न भनेर बदरी वनमा म पुगेँ। बद्री वनमा यस्तै अनेक तीर्थहरूमा घुम्दै फिर्दै कुरु देश जाङ्गल देश हुँदै हस्तिनापुर पनि म पुगेँ। हे ब्राह्मण हो, त्यहाँ पुगेपछि मैले सुने, त्यो समयमा एउटा कुरा सुने मैले। के सुने त भन्दा, राजा परीक्षित राज्य त्यागेर अत्यन्त पुण्यदायी गङ्गाको किनारमा जानुभएको छ भनेर मैले सुने। यहाँ किन सुतजीले यहाँ अगाडिबाट यी कुराहरू बताउँदै हुनुहुन्छ भने भक्तवृन्द, मैले तपाईहरूलाई सुनाउन लागेको यो ज्ञान मैले कहाँबाट प्राप्त गरेको हो भन्ने कुरा मैले तपाईहरूलाई सुनाउँछु पहिले भनेर यहाँनिर सुतजीले सुनाउँदै हुनुहुन्छ। पहिले म घर त्यागेर डुल्दै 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 यसरी तीर्थयात्रा गर्दै गर्दै म कहाँ पुगेँ? परीक्षितको राज्यमा पुगेँ। बुझ्नु, हस्तिनापुरमा पुगेँ। तर त्यहाँ पुग्दा परीक्षितले राज्य त्यागिसकेका रहेछन्। परीक्षितलाई त अब तिमी 7 दिनमा मर्नेवाला छौ भनेर ऋषिले श्राप दिएका रहेछन्। त ती ऋषिले श्राप दिने बित्तिकै परीक्षित राज्यलाई त्यागेर अत्यन्त पुण्यदायी गङ्गाको किनारमा जानुभएको रहेछ। मैले त्यो कुरा थाहा पाएँ। त्यो थाहा पाउने बित्तिकै त्यहाँ सिद्धि नै भूषण भएका धेरै सिद्ध योगीहरू देवर्षिहरू आउनुभएको होला भनेर म त्यहाँ गएको थिएँ। नभन्दै त्यहाँनिर सबैजना आउनुभएको रहेछ। कोही हावा मात्र खाएर बस्नेवाला, कोही पानी मात्र खाएर बस्नेवाला, कोही पात मात्र खाएर तपस्या गर्नेवाला, त्यस्ता ऋषिहरू त्यहाँ आउनुभएको रहेछ। म पनि त्यो समाजमा केही सोध्ने इच्छाले त्यहाँ पुगेँ। ठिक त्यही समयमा भयो के त भन्दा त्यहाँनिर एउटा घटना घट्यो। व्यासपुत्रो महातेजः शुकदेव प्रतापवान श्रीकृष्ण चरणाम्भोजे मनसो धारणां ददत। त त्यहाँ बसेका बेलामा व्यास वेदव्यासका छोरा अत्यन्तै तेजस्वी, बडा प्रतापी अनि श्रीकृष्णका चरणारविन्दमा मन लगाइरहने शुकदेव स्वामी त्यहाँनिर आइपुग्नुभयो। ती 16 वर्षीय योगीराज शुकदेव स्वामी अत्यन्त सुन्दर अनुहार हुनुभएका, पूर्ण रूपले अवधूत संसारको मोह मायाबाट मुक्त हुनुभएका, वैरागी वितराग वैरागी हुनुहुन्थ्यो। उहाँलाई आफ्नो शरीरको पनि वास्ता थिएन। बाटामा हिँड्दा नबुझ्ने केटाकेटीहरूले उनलाई यी त मूर्ख हुन्, यी मूर्ख हुन्, हेर हेर नाङ्गै हिँडिरहेका छन्, यी कहाँबाट तर्साउने आए, तर्साउने मान्छे आए भनेर ढुङ्गा हानिरहेका थिए। त्यो समयमा त मूर्ख व्यक्तिहरूले त्यतिखेर धुलो उडाउँदै ढुङ्गा हानिरहेका थिए। त त्यो समयमा पनि उहाँ सुखदेव स्वामी अत्यन्त आनन्दमा मस्त हुनुहुन्थ्यो, परमानन्दमा लीन हुनुहुन्थ्यो। त्यस्ता सुखदेव स्वामी त्यहाँनिर आइपुग्नुभयो। अब धुस्रे र फुस्रे महामुनि सुखदेवलाई त्यतिखेर त्यहाँनिर ती केटाकेटीहरूले ढुङ्गा हानिरहेका थिए। त्यतिखेरै त्यहाँ राजा परीक्षित पनि हुनुहुन्थ्यो नि। परीक्षित उठ्नुभयो र उठेर स्वागत गर्नुभयो। कसलाई? सुखदेव स्वामीलाई। स्वागत गर्ने बित्तिकै ती ढुङ्गा हान्दै गरेका केटाकेटीहरू, ती बालबालिकाहरू, अरू ठुला पनि व्यक्तिहरू थिए। ला, राजाले पनि उठेर स्वागत गर्नुभयो, अब हाम्रो खैरात छैन भनेर सबैजना त्यहाँबाट भागे। त्यतिखेर राजाले उठेर जराक जुरुक स्वागत, जराक जुरुक उठेर राजासहित हामीले स्वागत गऱ्यौँ। भक्तवत्सल भगवानको जय। ल हेर्नु है, अब त्यहाँ हजारौँ हजार आयु भएका ऋषिहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि उठेर स्वागत गर्न थाल्नुभयो। जब ठुला ठुला ऋषिहरूले सुखदेवको चरणमा ढोग्नुभयो तब ती जिस्क्याउने मूर्ख व्यक्तिहरू त अगाडि नै भागिसकेका थिए। अब राजाले पनि ढोग्नु भएको छ। कसले? राजा परीक्षितले सुखदेवजीलाई बारम्बार नमस्कार गर्नुभयो। ल हेर्नु है, अब यता मुनिहरूले सुखदेवजीका लागि अल्गो उत्तम आसन ठिक पारे भक्तवृन्द, र त्यसमा बसाए। म पनि त्यहीँ थिएँ, मैले यो सबै कुराहरू देखिरहेको छु र मैले पनि त्यहाँ केही सघाउनु पर्ने कुराहरूमा सघाइरहेको छु। अनि मुनिहरू पनि कमलको केसरलाई कमल फुलका पत्रले घेरे झैँ सुखदेवका वरिपरि झुरुम्म झुमिएर बस्नुभयो। म पनि त्यहीँ बसेँ। अनि त्यस आसनमा बसेका ती वेदव्यासका छोरा ज्ञानरूपी महासागरका चन्द्रमा जस्ता महामुनि भगवान सुखदेवजी ब्राह्मणहरूद्वारा गरिएको पूजालाई स्वीकार गर्दै त्यो समयमा यस्तो देखिनु भएको थियो। उहाँले ब्राह्मणहरूले गरेको, ती ऋषिहरूले गरेको पूजालाई स्वीकार गर्दा अनि राजा परीक्षितले पूजा गर्दाखेरि पूजालाई स्वीकार गरेका ती सुखदेव स्वामी कस्तो देखिनु भएको थियो त भन्दा ताराहरूले घेरिएको चन्द्रमा जस्तै शोभायमान देखिनु भएको थियो। यसरी सुखदेव स्वामीको चाहिँ स्वागत ती ऋषिहरूले गर्नुभएको थियो। म पनि त्यहीँनिर पुगेको थिएँ। यहाँ सुतजीले यसरी भन्दै हुनुहुन्छ नैमिषारण्यवासीलाई। अब उहाँले भन्न खोज्नु भएको कुरा के हो त भन्दाखेरि मैले आफूले मनमानले शास्त्रको ज्ञान सुनाउन आँटेको होइन है। जो वेदव्यासजीका पुत्र सुखदेव स्वामीबाट प्राप्त भएको ज्ञान नै म तपाईँहरूलाई प्रदान गर्नेवाला हुँ। त्यसैले मैले यो ज्ञान कसरी कसरी प्राप्त गरेँ, कहाँ कहाँ डुल्दै जाँदा कसरी म कहाँ पुगेर मैले यो ज्ञानलाई प्राप्त गरेँ, जुन ज्ञान अब म तपाईँहरूलाई सुनाउन चाहँदैछु हो, यसका बारेमा मैले तपाईँहरूलाई सुनाएको हो भनेर यहाँनिर सुतजीले नैमिषारण्यवासीलाई सुनाउनु भएको छ। भक्तवृन्द, हामीले पनि आज हजुरहरूलाई प्रथम अध्यायको कथा श्रवण गरायौँ। इति श्री बृहन्नारदीय पुरुषोत्तम मास महात्म्ये सुतागमने प्रथमोध्यायः। बृहन्नारदीय पुराण अन्तर्गत पुरुषोत्तम मास महात्म्य हजुरहरूलाई हामीले श्रवण गरायौँ। अब अन्तिममा पुष्पाञ्जलि गरौँ। ओम उपनयतु मङ्गलम वह सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ओम तत्सत श्री कृष्णार्पणमस्तु। भक्तवृन्द, आज हामीले पुष्पाञ्जली सहित हजुरहरूलाई कथा श्रवण गरायौँ। अब भोलि अझै रोचक कथा आउनेछ। हजुरहरूले कथालाई श्रवण गर्नुहोला। हजुरहरूले आफूले पनि सुन्नुभएको छ, भिडियोलाई सेयर गरेर अरू सामुन्नेमा पुर्याइदिनु होला। सबैलाई राम्रो होस्, सबैलाई कथा श्रवणको पुण्यफल मिलोस् भन्दै म आज्ञा चाहन्छु। जय।